नमस्कार, विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ डाक्टर गोपीलाल न्यौपानेसँग, जो अर्थविद हुनुहुन्छ र राजनीतिक विश्लेषक पनि हुनुहुन्छ। सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ।
अब यो कुराकानी चाहिँ संसदबाटै सुरु गरौँ। संसदमा एउटाले पेल्ने, अर्कोले विरोध कायम गर्ने स्थिति बनिरहेछ। विशेषतः राजसपा र राप्रपा चाहिँ विरोधमा छन्। सोमबारसम्म त्यही विरोधलाई पनि पेलेर संसद चलिरहेको थियो।
हजुर,
हिजो एउटा निलो स्कार्फ लगाइसकेपछि चाहिँ नचलेर बिहिबारकासम्मलाई स्थगित भएको अवस्था छ। यो पेलान र विरोधको जुन श्रृङ्खला छ नि, यो कहिलेसम्म जाला, के होला, अथवा सरकारले चाहिँ वार्तामा ल्याउन सकेन कि सभामुखले प्रभावकारी भूमिका खेल्न सकेनन् कि भन्नेसम्म बहस भइरहेको छ। सुरुमा चाहिँ यो कहाँसम्म जाला जस्तो लाग्छ तपाईँलाई?
हेर्नुहोस्, यो स्थिति के हो भने डेमोक्रेसीमा जुन चलिरहेका हाम्रा डेमोक्रेटिक सिस्टमहरू जति पनि छन्, खास गरिकन हाम्रो त इलेक्टोरल डेमोक्रेसी हो यो, होइन?
ओ
निर्वाचन, एउटा निर्वाचन सकिने बित्तिकै हामी अर्को निर्वाचनको कुरा गर्न थाल्छौँ।
ओ
यस्तो इलेक्टोरल डेमोक्रेसीमा चाहिँ मेजोरिटी रुलले फङ्सन गर्न पाउनुपर्छ, जसको मेजोरिटी जसले कमान्ड गर्छ। अहिले काङ्ग्रेस र एमालेको अब्सोल्युट मेजोरिटी संसदमा छ। उनीहरूलाई काम गर्नलाई, उनीहरूले चाहेका नियम र कानुन बनाउनलाई संसदले दखल अन्दाजी गर्न मिल्दैन, गर्नु हुँदैन। यदि त्यस्तो भयो भनेदेखि तपाईँले यो जुन मल्टिपार्टी डेमोक्रेसी छ, इलेक्टोरल डेमोक्रेसी छ, हाम्रो निर्वाचन केन्द्रित निर्वाचन प्रधान लोकतन्त्र, यो लोकतन्त्रले फङ्सन गर्न सक्दैन, किनकि हाम्रो सिस्टम नै मेजोरिटी रुल भनेर हामीले भनेका छौँ। अब विपक्षीहरूले गर्ने चाहिँ के हो भने मेजोरिटीले जुन कुरो गलत गर्छ, होइन, गलत कानुन बनाउँछ, गलत नियतका साथ, होइन, व्यक्ति केन्द्रित गरेर कानुनहरू बनाउँछ, होइन, गलत किसिमको कानुनलाई इन्टरप्रिटेसन गर्छ, गलत किसिमले एउटा शान्ति सुव्यवस्था, होइन, म्याल इन्टेन्सन राखेर प्रोग्रेसलाई यसले हिन्डर गर्छ, जनताका अधिकारहरूलाई, जनताका प्रगतिको बाधक बन्छ। त्यो चाहिँ माइनोरिटीले, संसदमा जो माइनोरिटी हुन्छ त्यो माइनोरिटीले जनताको बिचमा कुरा लिएर जाने हो र जनतालाई आश्वस्त पार्ने, जनतालाई कन्भिन्स गर्ने कि मेजोरिटीले राम्रो काम गरिरहेको छैन, उसले पास गर्ने बिल पनि ठिक छैनन्, होइन, उसले गर्ने काम पनि माल इन्टेन्सन, उसको इन्टेन्सन खराब छ, यो इन्टेन्सका साथ ऊ काम गरिरहेको छ है भनेर तपाईँले माइनोरिटीले चाहिँ भन्ने सिस्टम हो यो। तर हामीले हाम्रो अभ्यास के भयो भने आफूलाई मन नपर्ने बित्तिकै संसदमा संसद बन्द गर्ने, अवरोध गर्ने र मेजोरिटीलाई काम गर्न, त्यसो गर्दाखेरि डेमोक्रेसीले फङ्सन गर्न सक्दैन।
अवरोध
तपाईँलाई यो डेमोक्रेसीले फङ्सन गर्नको लागि मेजोरिटीले काम गर्न पाएन, मेजोरिटीले बिल पेस गर्न पाएन, होइन भनेदेखि त तपाईँले गर्ने चाहिँ कसले त? त्यसो माइनोरिटीले भने त मान्नुपर्छ भन्ने बाध्यता त छैन, होइन?
छैन।
त्यसैले हामी कहाँ अभ्यास, गलत अभ्यास हुँदै के आयो भने माइनोरिटीलाई खुसी नपारिकन, माइनोरिटी कन्भिन्स नभइकन मेजोरिटीले काम गर्न सक्दैन भन्ने यो डेमोक्रेटिक अभ्यास नै होइन, यो चिन्तन प्रणाली नै गलत छ
संसद विपक्षीको हो भन्ने कुरा आयो नि त।
हो। त्यसैले यो गलत हो। संसद विपक्षको हुँदैन, संसद सबैको हुन्छ, त्यो मेजोरिटीको पनि हो, त्यो माइनोरिटीको पनि हो।
हो, एक्ज्याक्ट।
यदि हामीले तपाईँ मेजोरिटीलाई हामीले काम गर्न दिएनौँ, उसले बिल पेस गर्न पाएन, होइन, उसले खराब बिल पेस गर्छ, त्यो खराब बिल चाहिँ पिपुल कहाँ लिएर जाने हो? उसले उसको जस्तै अहिले बजेट पास, बजेट सेसन हो यो, होइन, उसले बजेटमा, होइन, जनतालाई दिने के पनि यो बजेटमा छैन, उसलाई पास गर्न दिने हो, होइन? तपाईँको अपोजिसनले त उसलाई एक्सपोज गरिदिने हो, तिमीले।
अथवा यसलाई यसरी बुझौँ, आजको दिनमा रासपाले संसद अवरोध गर्नुभन्दा बजेटका चाहिँ गलत पक्षमा प्रश्न गर्नु चाहिँ बढी श्रेयकर हुन्थ्यो आजको दिनमा।
एक्ज्याक्टली डेमोक्रेसीले फङ्सन गर्नलाई तपाईँले यो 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 यसलाई फङ्सनल डेमोक्रेसीमा रूपान्तरण गर्नलाई रासोपा अथवा माओवादी केन्द्र अर्थात् राष्ट्रिय प्रजातन्त्र पार्टी जति अपोजिसनमा हुनुहुन्छ उहाँहरूले गर्ने कर्म चाहिँ के हो भने रोक्ने होइन, उनीहरूलाई पास गर्न दिने हो, होइन? गलत सरकारले त गलत कुरो पास गर्छ नि, त्यो गलत कुरो पास गरेको जनतालाई बुझाउने हो। तपाईँले कामै गर्न नदिएपछि त यिनीहरू जहिले पनि, होइन, मेजोरिटीले पनि त ठिक त काम त गर्न सकेका छैन, बजेटले जनतालाई त केही दिँदैन।
तर आजको दिनमा जुन प्रश्न उठाएको छ नि सर, जस्तो भिजिट भिसा प्रकरण र त्यसमा गृहमन्त्रीको संलग्नतासम्मको आक्षेपका विषय जुन छन्, यसमा निश्चित समयसम्म त माओवादीले पनि संसद अवरोध गर्यो, त्यसपछि उसले हात छोडेर गएको छ। अहिले आएर राप्रपा र रासोपा छन्, र सत्ताले चाहेसम्म चाहिँ हिजोसम्म त अस्तिसम्म त संसद चलेकै पनि थियो पेलेर, हिजो मात्रै नचलेको हो र बिहिबार पुगेको छ। यसमा पनि कुलिङ पिरियडको विषय अलिक बढी हो, प्रधान हो भनेर कुरा भइरहेको छ।
हो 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 हो
यसरी हेर्दा फेरि जुन विषयहरू उठिरहेछन् त्यो त फेरि खराब छैन, त्यो विषयलाई चाहिँ कहाँ उठाउने त रास्वपा जस्ता शक्तिले?
हो हो एक्ज्याक्टली। जहाँसम्म भिजिट भिसाको प्रकरण छ नि, यसलाई यो कारणले संसद बन्द गर्नुपर्ने मैले कुनै कारण देखाएको छैन, त्यो जसले बन्द गरे पनि।
अह अह
किनभने तपाईँले भिजिट भिसामा जसले भ्रष्टाचार गरेका छन्, जसले ह्युमन ट्राफिकिङ मान्छे बेचेका छन्, यो देशमा प्रधानमन्त्रीलाई पनि अख्तियारले समात्या होइन, होइन जाँदो रहेछ नि त।
अह
यो सिस्टमले त प्रधानमन्त्री राष्ट्रपति पनि तान्छ।
हो हो
तपाईँ अहिले यो सरकारले माधवजीलाई हाल्ला अर्थात् होइन प्रतिपक्ष दलको प्रचण्डजीमाथि एक्सन गर्ला अर्थात् अर्कोमाथि होइन गर्ला, तर पालो त अर्कोको पनि त आउँछ नि।
आउँछ। अह
त्यसैले अहिलेको व्यवस्थाले, अहिलेको यो सिस्टमले राम्रोसँग फङ्सन गर्न पायो भने अहिले भएका लगभग 99% मान्छे जेल जान्छन्, नेताहरू 99% नेता जेल जान्छन्, प्रधानमन्त्री पनि जान्छन्, राष्ट्रपति पनि जान्छन्।
अह अह अह
यिनीहरूले जेलकै यात्रा तय गर्ने हो। त्यसैले उहाँहरूलाई काम गर्न रोक्ने होइन, गर्न दिनुहोस्, तर जनताको बिचमा एक्सपोज गर्ने हो।
अह
तपाईँलाई भिजिट भिसामा यो के अरे अहिले रमेश लेखकजीको, गृहमन्त्रीजीको जुन संलग्नताको प्रश्न लिएर संसद अवरुद्ध भइरहेको छ, छानबिन गरे हुन्छ।
अह अह
छानबिन गर्नलाई कसैले रोक्दैन, अख्तियार छ हामीसँग, सम्पत्ति शुद्धिकरण छ होइन, सरकारमा बसेको मान्छे उसले धेरै कुरो लुकाउन पनि सक्दैन होइन, सक्दो रहन्छ नि त होइन।
अह अह
प्रतिपक्ष दल रासोपाकै सभापति पनि त जेल जानुभएको छ नि होइन, एमालेकै के महासचिव कि के पदको मान्छे पनि जेलमै जानुभएको छ, एकजना
ओहो ओहो होइन, पूर्व उप प्रधानमन्त्री नै जेलमा गएको त छ
जेलमा गएका छन्। अहिलेको प्रधानमन्त्री होइन, हिजोको प्रधानमन्त्री नै अहिले अख्तियारले तानेको स्थिति छ।
ओहो
त्यसैले यो सिस्टमले तपाईँलाई रमेश लेखकजीलाई छोड्छ त छोड्दैन, उनलाई पनि छोड्दैन।
अह
त्यसैले सामान्य किसिमले एउटा अख्तियारलाई इम्पावर गर्ने, अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई इम्पावर गर्ने होइन।
ओहो
हामी कहाँ सिआइबी छ, सबभन्दा ठुलो कुरो हेर्नु भ्रष्टाचारमा हेर्ने त पुलिस नै हो। म त पुलिसिङ नै भन्छु, गुड गभर्नेन्स भनेको सुरुवात नै पुलिसिङबाट हुन्छ। तपाईँसँग गुड पुलिसिङको पोलिसी छ भने तपाईँको good governance 90% good governance पुलिसबाट आउने हो। तपाईँले सिआइबीलाई अलिकति इन्करेज गर्नुहोस् त, सबैको एक एक नसा त पुलिसले छामेकै छ नि।
अब यसलाई पनि यसरी बुझौँ कि आज संसद अवरोध गर्नुभन्दा हाम्रो छानबिनमा विश्वास गरौँ होइन, त्यो संयन्त्रलाई फङ्सनल हुन दिउँ, त्यसले गरेको अनुसन्धान बरु गलत भयो भने त्यसलाई एक्सपोज गरौँ होइन।
हो, एक्ज्याक्टली,
यो बाटो चाहिँ जुन भयो यसले चाहिँ यताको अनुसन्धानमाथिको प्रश्नलाई पनि बलियो बनाइदिने भयो, संयन्त्र कमजोर हुने भयो, संसद पनि चल्न नसकेपछि त त्यता पनि समस्या हुने भयो।
एकदम।
यो स्थितिमा रास्वपा त फेरि काहीँ न काहीँ गएर अड्किनु त छ। जस्तो आज उसले जुन सङ्ख्याले विरोध गरिरहेको छ त्यसले वारपार गर्न सक्ने स्थिति छैन, माओवादी मिलिसकेको छ र यसको अर्थ भोलि गएर फेरि यति नै चर्किने हो भने उपसभामुखको विषय पनि आउला होइन, पहिले भन्ने कुरा पनि आइरहेको छ, दबाब भइरहेको छ। भनेपछि रास्वपाले सेफ ल्यान्डिङ खोज्नु नै छ भने यो कहिलेसम्म चाहिँ यसरी थेग्न सक्ला त रास्वपालाई, तपाईँलाई के लाग्छ?
अब रास्वपा नयाँ पार्टी हो यो, यसको विषयमा हामीले धेरै यसको क्रिटिसिजम गर्नुपर्छ जस्तो मलाई लाग्दैन, किनकि होइन एमाले हिजो 50-52तिर विभिन्न जुन घटनाहरू अनेक किसिमको होइन, महासचिव मदन भण्डारीको डेथमा को केस होस्, अरू थुप्रै टनकपुरको केस होस् होइन, थुप्रै केसहरू छन्।
अह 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 अह
यो केसमा एमाले जुन उदण्डता देखाएको थियो त्यो त समयक्रमसँगै परिवर्तन हुँदै आयो नि होइन।
अह अह
रास्वपा पनि त नयाँ 2 वर्ष 3 वर्ष भएको पार्टी हो। त्यसैले यसले यसका सांसदहरूमा, यसका नेताहरूमा एउटा इमोसन होइन जोडिनु, उता आफ्नो सभापति पनि जेलमा छ होइन, ऊ चाहिँ जेलमा बस्दा हुँदा अरू किन नहुने भन्ने प्रश्न आउनु होइन, फिलिङ जोडिनु, इमोसन जोडिनु त्यति अस्वाभाविक मैले देखेको छैन।
अह ओहो अह
र रास्वपा मेरो विचारमा केही समय पछाडि यो आफै सेप हुने पार्टी हो, यो आफै सेप हुँदै जान्छ र यसले सधैँ संसदलाई रोक्छ जस्तो नाराबाजी गर्छ, वेल घेराउ गर्छ जस्तो मलाई लाग्दैन, किनभने यिनीहरू आफै सुध्रिँदै जाने पार्टी हो, यो सुध्रिँदै जान्छ।
अह
र तपाईँलाई यो डेमोक्रेटिक सिस्टम भनेको चाहिँ अटो करेक्सनको सिस्टम हो, यो आफै सुध्रिने हो, अर्काले सुधार्न सक्दैन मान्छेलाई, आफै सुध्रिने हो होइन।
ओहो आफै सुध्रिँदै जान्छ। अह अह
हामीले जो नेताहरूलाई जस्तै गाली गर्छौँ, राजनीतिक दललाई गाली गर्छौँ, जबसम्म उनलाई फिल हुँदैन, बाहिरको स्कोल्डिङले, क्रिटिसिजमले बरु सुधार गर्न सक्छ, आलोचनाले बरु सुधार गर्न सक्छ, गालीले चाहिँ मान्छेलाई सुधार गर्न सक्दैन।
अहो
हामी कहाँ समस्या के हो भने गाली गर्छन् साथीहरू होइन, तथा नाम गाली गरेर परिवर्तन हुन्छ भन्ठान्छन्, त्यसरी परिवर्तन हुँदैन।
अहो अह
तपाईँले गाली गरेपछि तपाईँको कुरै सुन्दैन नि उसले।
अहो
तपाईँ कसैलाई सुधार गर्नु छ भने लभ देम, केयर देम, उसको कुरो सुन्नुपर्छ आफूले, अनि अर्को वेमा उसलाई सपोर्ट गर्यौँ भने उसमा सुधार आउँछ, होइन? हामीले गाली गरेर मात्रै हुँदैन। त्यसैले रासोपाले जुन जुन किसिमले अहिले अब इमोसनका साथ जुन उसले संसदमा क्रियाकलाप गरिरहेको छ, त्यो केही दिन पछाडि त्यो स्वतः करेक्सन गरेर रासोपा ठिक ठाउँमा आइपुग्छ।
अब यसको अर्को पाटो पनि छ फेरि।
हजुर,
अब यसको सुरुवात काहीँ कतै त फेरि पुरानै दलले गरेका हुन्, जस्तो संसद त अवरोधमा रेकर्ड राखेको त एमाले नै हो, होइन?
हो,
हिजोको दिनमा रवि लामिछाने माथिको विषयलाई त काङ्ग्रेसले नै उचालेर चाहिँ संसदले त्यसलाई चाहिँ अवरोध गरेको हो।
एकदम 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 एकदम।
भनेपछि यो मामलामा चाहिँ हामीले आजको दिनमा रासोपाले जुन काम गर्दैछ यसलाई गैर संसदीय भनौँ मान्यौँ भने त्यो जुन विगत हामीले गलत सुरुवात गऱ्यौँ नि, उनीहरूको चाहिँ के त, उनीहरूको जवाबदेहिता चाहिँ के त आजको दिनमा?
हेर्नुहोस्, रासोपा
अथवा सभामुखको सक्रियता पनि त हुन सक्ला वार्तामा ल्याउन सक्ने, होइन? अथवा चाहिँ ल ठिकै छ, अब भोलिका दिनमा हामी नगरौँला, आजसम्म गलत अभ्यास भइहाल्यो, हामी यसरी जाऊँ भनेर सत्तारूढले फकाउन पनि सक्थ्यो होला।
तपाईँले ठिकै भन्नुभयो, फकाउनुपर्छ सत्तारूढ दलले, सभामुखले, होइन, रासोपा अथवा राप्रपा, यिनीहरूलाई, यी दलहरूलाई, राप्रपालाई त म भन्न सक्दिनँ किनकि ऊ त पुरानै दल हो, होइन, तर रासोपा त नयाँ पार्टी हो।
अह ओहो ओहो अह
उनीहरूलाई चाहिँ स्पेस हामीले कतै न कतै स्पेस दिनुपर्छ। त्यो स्पेसमा ऊ प्ले गर्न खोज्छ, होइन, र ऊ कतिपय बेला इमोसनल अट्याचमेन्ट छ उसको, कतिपय बेला विद्रोह गर्ने कुरो आइराखेको छ उसको, हामी अब यो बाटो हुँदो रहेछ, विद्रोह नै जानुपर्छ भने अनेक किसिमको मान्छे त हो, मनमा त अनेक कुरो खेल्छ नि त मान्छेको, चल्छ नि, होइन, त्यही अनुसारको व्यवहार गर्दै जान्छन्।
अह चल्छ, अह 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 ट्राई पनि गर्छ।
एक्ज्याक्टली।
अह
त्यसैले उनीहरूलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ मैले एउटा स्पेस उसले खोजेको छ, एउटा स्पेस उसलाई दिनुपर्छ र त्यो स्पेसमा, त्यो स्पेस काङ्ग्रेस एमाले माओवादीबाट धेरै टाढा रासोपाले खोज्छ जस्तो लाग्दैन, किनकि ऊ कन्स्टिट्युसनल फोर्स हो, यो संविधानलाई मानेको, यो संविधानलाई बलियो बनाउने, यो व्यवस्थाप्रति कमिटमेन्ट भएको दल हो। त्यसैले धेरै टाढा पुर्याउनु पर्छ जस्तो मलाई लाग्दैन। र तपाईँले जहाँसम्म काङ्ग्रेस र एमाले हिजो गरे, होइन, त्यो उनीहरूको म्याल प्र्याक्टिस हो।
अह
काङ्ग्रेस र एमाले पनि यसै गरेर आएका हुन्, त्यसैले त उनीहरूले गलत नजिर बसाले, त्यसैले त उनीहरू बेठिक छन्।
अह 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 तिनीभन्दा फरक हुनु पर्यो नयाँ त।
एक्ज्याक्टली।
अह
त्यही भएर रासोपाले सधैँ त्यो गरेर, होइन, रासोपा एक्जिस्ट गर्न सक्दैन र माओवादी पनि सक्दैन, होइन।
अह
रिलेटिभली काङ्ग्रेस र एमाले भन्दा संसदीय अभ्यासमा माओवादी अलि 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 नयाँ नै हो, अलि यङ छ ऊ, होइन।
ओहो ओहो ओहो
उसलाई पनि उसको त्यो दुई तिनवटा जो पार्टीहरू छन् तिनले हेर्ने त काङ्ग्रेस र एमालेकै हो नि।
अह
त्यसैले म त के भन्छु भने काङ्ग्रेस र एमालेको संसदीय अभ्यास जसले हेर्छ त्यो पनि डुब्छ,
अह अह जे सिके त्यो पनि डुबे।
ती पनि डुब्छन्, यो देश पनि डुब्छ।
अह अह
त्यसैले एमाले र काङ्ग्रेसको अभ्यास तपाईँहरू नहेर्नुहोस्, इन्डिपेन्डेन्ट अभ्यास हेर्नुहोस्। यो डेमोक्रेसीलाई फङ्सन गर्न दिनेलाई, पदमा बसेको मान्छेलाई हामीले कसैलाई एउटा नियुक्ति दियौँ, उसलाई के पनि गर्न दिएनौँ भने के होला त, होइन?
हो हो
नियुक्ति दिइसकेपछि जनताले पपुलर म्यान्डेट जनताले दिइसकेपछि उसलाई, होइन, 3 वर्ष 4 वर्ष 5 वर्ष उसलाई परीक्षा, उसलाई त गर्न दिने हो, अनिखेर उसलाई एक्सपोज गर्ने, उसले राम्रो काम गर्न सक्दैन, यो तिम्रो नराम्रो भयो है, हामी जनताको बिचमा जान्छौँ भनेर रासोपा, होइन, माओवादी केन्द्र अथवा जति पनि संसदमा दलहरू छन् यिनीहरू जनताको बिचमा जानु उपयुक्त हुन्छ।
हो परीक्षणै हुन दिउँ। अह
त्यसले यो व्यवस्थाप्रतिको मान्छेको विश्वसनीयता, क्रेडिबिलिटी बढाउँछ। अब झगडा मात्रै गर्ने हो, संसद अवरुद्ध गरेको गरे गर्ने, भत्ता चाहिँ गएको गइ छ, होइन, मान्छेलाई यही मन परेको छैन नि।
अह ओहो
हामीले चाहिँ सिटामोल खान नपाउने, नेताहरू चाहिँ झगडा गरेर पैसा खाने, यो चरित्र के हो भनेर मान्छेले त प्रश्न गरिरहेका छन् नि।
ओहो गर्छन्। हो
त्यसैले कतिपय बेला यस्ता कुराहरू जो पब्लिक सेन्टिमेन्टसँग जोडिएको हुन्छ, यो कुरो पनि दलहरूले सोच्नुपर्छ जस्तो मलाई लाग्छ। तपाईँले अघि नै एउटा कुलिङ पिरियडको पनि सन्दर्भ उठाउनु भएको थियो।
ओहो ओहो त्यसले गर्दा यो जस्तो सर्यो, मैले चाहिँ त्यसलाई कसरी उठाउन खोजेको थिएँ भने जस्तो यो हिजोको बैठक जुन थियो संसदको अथवा मङ्गलबारको बैठक, त्यो सर्नुमा कुलुङ पिरियडलाई कारण मानियो, भित्री कारण, तर बाहिर चाहिँ रासोपाको विरोधका कारण भनियो।
हजुर।
मैले भन्न खोजेको के थिएँ भने कतै सत्तारूढ दलहरूले रासोपाको विरोधलाई आफ्नो हितमा त प्रयोग गरिरहेका छैनन् भन्ने।
हुनसक्छ, त्यो पनि हुनसक्छ।
अह अह
तपाईँको त्यो प्रश्न, तपाईँको जायज जुन एउटा हाइपोथेसिस छ त्यो त्यति नाजायज भन्न सकिँदैन, किनभने काङ्ग्रेस र एमाले चाहिँ पुराना खेलाडीहरू हुन्, यी साथीहरू चाहिँ, होइन, पुराना खेलाडी र उनीहरूलाई कन्सपिरेसी चाहिँ त्यसमा सबै साथीले पिएचडी गरेका छन्।
ओहो अह कहाँ खेल्न सकिन्छ?
काङ्ग्रेस र एमालेका चाहिँ सबै लिडरहरू एकदमै खेल्ने पार्टीहरू हुन्।
अह अह
त्यसैले उहाँहरूले अब सबै नियन्त्रण पनि उहाँहरूको छ। अब सरकारमा टोटल रेजिम काङ्ग्रेस एमालेको कन्ट्रोलमा छ अहिले। अदालत उहाँहरूले भर्ती गर्नुभएको छ होइन, एक वर्ष दुई वर्ष मात्रै होइन, 33 वर्ष 34 वर्षदेखि उहाँहरूले होइन एउटै चलाउनु भएको छ।
चलाउनु भएको छ।
उहाँहरूकै फिलोसफीमा मान्छेहरू सेभ भइसकेका छन् होइन। अदालत त्यो किसिमले अगाडि बढेको छ, ब्युरोक्रेसी त्यही किसिमले अगाडि बढेको छ, तपाईँका पब्लिक इन्स्टिट्युसन्सहरू, धार्मिक सङ्घ संस्थाहरू यी सबै त्यही किसिमले अगाडि बढेका छन् होइन। गाउँ गाउँमा भएका इल्डरली क्लब्सहरू होइन, बच्चाहरूका क्लब्स, बुढाहरूका क्लब्स छन्, एकदमै युवाहरूका क्लबहरू भए होइन, सोसल इन्स्टिट्युसन्सहरू भए, ती सबै त्यही किसिमले आएका छन् होइन।
अथवा तल्लो तहसम्मका इन्स्टिट्युटहरू
त्यसैले उहाँहरूलाई यो प्ले गर्न सजिलो छ दुईटा पार्टीलाई। र म त के भन्छु भने माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी अथवा अरू पार्टीहरू यिनीहरूले यिनीहरूको अगाडि एक्जिस्ट गर्नलाई चाहिँ बडो अब्बल आफ्नो नीतिमा, आफ्नो चरित्रमा, आफ्नो व्यवहारमा, आफ्नो रणनीतिमा होइन, आफू स्ट्रेटेजिक हुन सकेन भने चाहिँ बडो गाह्रो छ।
रणनीतिमा। अब यहीँनिर प्रश्न आउँछ, कुलिङ पिरियडको कुरा पनि मैले यहीँ जोड्न खोजेको कसरी थिएँ भने, जस्तो एकातिर एउटा बलियो सरकार छ जो झन्डै दुई तिहाईको छ, अर्कातिर कमजोर प्रतिपक्ष छ र प्रश्न छ प्रतिपक्ष पनि काहीँ न काहीँ मिल्छ, केही नयाँ भन्नेकाहरूमा उत्तेजना अथवा जोस भए पनि फरक देखिन खोज्छन्।
हजुर,
तर यहीँनिर अघि तपाईँले बडो राम्रोसँग मलाई अलिकति त्यो ग्रे जोनमा हुँदै गर्दा प्रश्न पारिदिनु भयो। यसको मतलब हामीले हिजो माल प्र्याक्टिस गरेका छौँ त्यो आज नयाँकोले गर्नुपर्छ भन्ने होइन, र तर उनीहरूले प्रश्न उठाउँदैमा उनीहरूलाई टाढा पुर्याउनुपर्छ भन्ने पनि होइन, किनभने काहीँ न काहीँ जवाबदेहिता बढी त एमाले काङ्ग्रेसमै छ, उनीहरूलाई सँगसँगै लानुपर्ने हो।
एकदम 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 एकदम।
तर यही बलियो व्यक्ति अथवा संस्थाले अथवा दलले चलाइरहेको यो सरकार कस्तो कि एकातिर कुलिङ पिरियड जस्तो विषयमा समितिभन्दा माथि कर्मचारीले प्रधानमन्त्रीको कान भर्न सक्छ होइन, अर्कातिर एउटा साधारण अथवा कमजोर विपक्षीलाई पेलेर रमाउँछ र त्यसैलाई प्रयोग गरेर गर्छ भनेपछि यो कस्तो खालको सरकार भनेर मैले तपाईँलाई प्रश्न गर्न खोजेको।
अब गभर्मेन्ट चाहिँ आफ्नो आफ्नो नीतिमा चल्ने हुन्। हेर्नुहोस्, पार्टीको पोलिसी अनुसार नै गभर्मेन्टहरू बन्छन् होइन। काङ्ग्रेस र एमालेको पोलिसीमा ठुलो डिफ्रेन्सेस छैन, 19-20 हो। इकोनोमिक पोलिसी मिल्छ उहाँहरूको दुवैको, अनि पोलिसीमा कहाँनिर डिफ्रेन्स छ भन्ने कुरा आउँछ कि व्यवस्था त जम्मैले स्वीकार गरेकै छन्, सङ्घीय लोकतान्त्रिक गणतन्त्र होइन हामीसँग छ, समाजवाद त्यो त संविधानमै लेखेको छ।
हुन्छन्। समाजवाद।
व्यवस्थामा पोलिटिकल इस्युमा आधारभूत रूपमा डिफ्रेन्सेस भएन होइन। डिफ्रेन्स हुनुपर्ने चाहिँ इकोनोमिक इस्युमा हो होइन, ह्युमन राइटका इस्युमा हो, फ्रिडमको इस्युमा हो डिफ्रेन्स हुनुपर्ने।
ओहो। हो हो।
तर तपाईँको इकोनोमिक इस्युमा दुइटै एउटै छन् होइन, दुइटैको आधारभूत भिन्नता छैन होइन।
अँ अँ
ह्युमन राइटको इस्युमा हेर्ने पर्सपेक्टिभ नजरिया एउटै छ होइन।
अँ
स्पिच फ्रिडम बाहेक उहाँहरू केही पनि भन्नुहुन्न।
ओहो।
हामी त्योबाट अलिकति अगाडि बढ्नुपर्छ भन्छौँ, उहाँ र हामीमा फरक चाहिँ छ होइन।
अँ अँ
हामीले चाहिँ के भन्यौँ भने ह्युमन राइट भनेको खान पाउने राइट पनि हो मान्छेको, लाउन पाउने राइट पनि हो, र उसको बाँच्न पाउने लाइफको राइट पनि हामीले दिनुपर्छ है। त्यो नभइकन अहिलेको 21औँ शताब्दीको ह्युमन राइटको व्याख्या पुरा हुँदैन है भनेर हामीले इकोनोमीमा पनि हामीले के भन्यौँ भने हामी लिबरल इकोनोमीमा नभइकन हुँदैन भने उहाँहरूले समाजवादी अर्थतन्त्र भन्नुहुन्छ, स्टेटले कन्ट्रोल गर्ने अर्थतन्त्र भन्नुहुन्छ, प्लानिङ कमिसन राख्नुपर्छ भन्नुहुन्छ, जनतालाई ट्याक्सिङ गर्नुपर्छ भन्नुहुन्छ, ट्याक्स लगाएको लगाइ हुनुहुन्छ होइन, गभर्मेन्टको स्पेन्डिङ बढ्नुपर्छ भन्नुहुन्छ, सरकारले खर्च नगरिकन नेपालको इकोनोमी धाराशायी हुन्छ हेर्नुहोस् होइन, सरकारले त्यसरी सरकारले मात्र खर्च गर्छ, ब्यालेन्स बजेट ल्याउनुहुन्न, हामीले ब्यालेन्स बजेट ल्याऊ भन्छौँ, उहाँहरू डेफिसिट बजेट ल्याउनुहुन्छ।
हुँदैन। अँ ओहो। अँ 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 अँ
के फरक छ र काङ्ग्रेस र एमालेको अर्थमन्त्रीले ल्याउने बजेटमा अथवा माओवादीले ल्याउने बजेटमा के तात्विक अन्तर छ र? उहाँहरूमा त के पनि फरक छैन त। त्यसैले मान्छेहरू पार्टी फरक हो, पार्टी फरक हुँदाखेरि मिलेर खान पाइन्छ, फरक त्यति हो। काङ्ग्रेस एमाले माओवादी भन्नुहोस्, यिनीहरूमा राजनीतिक रूपमा, आर्थिक रूपमा होइन, र यिनीहरूले फन्डामेन्टल लिबर्टीको सम्बन्धमा, फ्रिडमको सम्बन्धमा हेर्ने दृष्टिकोण सबैको उस्तै छ।
उस्तै छ, जार्गन मात्रै फरक।
एक्ज्याक्टली त्यो खोल मात्रै फरक हो। एउटाले नेकपा माओवादी केन्द्र भनेर नाम राखेको छ, अर्कोले नेकपा एमाले भनेर नाम राखेको छ, अर्कोले नेपाली काङ्ग्रेस भनेर नाम राखेको छ। के फरक छ र?
नत्र त आजको दिनमा यो जुन समाचार लेखेकै भएर धरपकड हुने स्थिति होइन, समाचार हटाउनु पर्ने स्थिति, अथवा चाहिँ कोही कोही विरुद्ध बोलेकै अथवा साधारण चाहिँ टिकटकमा बोलेकै भएर पक्राउ पर्ने कुरा त काङ्ग्रेसको इथिक्सले त दिँदैन होला नि त यसमा।
होइन, यही भ्रम भयो, यही भ्रम भयो।
अँ
हामीले दुईटा कुरो चेर्नै पर्छ। एउटा कुरो चाहिँ गाली र आलोचना, यो छुट्याउनु पर्यो।
ओहो ओहो।
हाम्रो समाजले के गर्यो भने गाली र आलोचनालाई एउटै रूपमा लियो। गालीले तपाईँलाई कहिल्यै सकारात्मक रिजल्ट दिँदैन।
अँ अँ
मैले अघि नै पनि अलिकति निवेदन गरेको थिएँ, तपाईँले आलोचनाले चाहिँ मान्छेलाई सकारात्मकतिर लिएर जान्छ, तर तपाईँले गाली गर्नुभयो भने चाहिँ मान्छे तपाईँबाट भाग्छ, ऊ एङ्गर, उसमा एङ्ग्री होइन, ऊ रिसाउँछ, ऊ टाढा जान्छ र फ्रस्ट्रेटेड हुन्छ, उसँग फ्रस्ट्रेसन हुन्छ।
सुध्रिने होइन, थेत्तरो हुने हुन्छ।
एक्ज्याक्टली। त्यसैले हामीले गाली होइन, गालीबाट सुधार गर्न सकिँदैन होइन। तपाईँले रिफर्म गर्नलाई त क्रिटिसाइज चाहिँ गर्ने हो उसको पोलिसीमा। अनि फेरि अर्को कुरो, तपाईँले इन्डिभिजुअललाई डिफेम गर्न पाउनुहुन्न काहीँ पनि। डेमोक्रेसीमा कुनै एउटा व्यक्तिको होइन चरित्रमाथि होइन उसको फेममाथि उसलाई कमजोर पार्ने हामी कहाँ एन्टी डिफेम ल छैन, कसैले पनि पाउँदैन होइन।
ओ
संसारका सबै राष्ट्रहरू जो डेमोक्रेसीमा विश्वास गर्छन् उनीहरूमा एन्टी डिफेम ल हुन्छ। अर्काको होइन अर्काको मानहानि गर्न पाइँदैन, गाली बेइज्जती गर्न पाइँदैन।
मानहानि, गाली गाली बेइज्जती।
त्यसलाई हामीले डेमोक्रेसीसँग जोड्यौँ होइन। त्यो त हाम्रो लोकतन्त्र बोलेकै भरमा भनेर भन्यौँ नि हामीले, यो बोलेकै भर, बोलेरै त हो नि मान्छेलाई डिफेम गर्ने होइन।
ओहो। अँ।
हो, त्यो बोलेरै जुन डिफेम हुन्छ, मान्छेको मानहानि हुन्छ होइन, उसलाई अपमान बोध हुन्छ। किनकि हामीले के भन्यौँ भने हरेक मान्छेलाई डेमोक्रेसीमा चाहिँ बाँच्ने राइट चाहिँ हुन्छ, त्यो सिज गर्न पाउँदैन। र नेपाल त यस्तो देश हो, हेर्नुहोस् न, मृत्युदण्डै छैन, यो मृत्युदण्ड नभएको देश हो।
ओ। ओ।
यसले के भन्छ भने रेस्पेक्ट खोज्छ, डिफेम गर्न पाइँदैन। तर साथीहरू डिफेम ल ल्याउँदैनन्। एन्टी डिफेम ल ल्याउने हो भने तपाईँले अहिले भनेको होइन, थुप्रै मान्छे अर्को पनि जेल जान्छन्, अर्का किसिमका मान्छे पनि जेल जान्छन्, गाली बेइज्जतीमा अर्को किसिमका मान्छे पनि जान्छन्।
अँ।
अब हामी कहाँ तपाईँको अब जस्तै यो तोडफोडको होइन, अब तोडफोडको कानुन नै छैन।
ओ।
तोडफोड गर्यो भने के हुन्छ भन्ने कालो मुसो दल्छन् मान्छेहरू, त्यो एन्टी फेस पेन्टिङ बिल नै छैन हामीसँग, कालो मुसो दल्न पाइँदैन भनेर भन्ने कानुन नै छैन हामीसँग।
ओ। अँ। ओहो, दुर्व्यवहार भन्यो, साधारण रूपमा छोडिदियो।
होइन, अब भल्गरिजमको त्यसको कानुन नै छैन।
ओहो।
त्यसैले हामीले थुप्रै कानुन डेमोक्रेसीमा जो बेसिक नर्म्सहरू जुन लोकतान्त्रिक गणतन्त्रका प्रोपर्टी ल जस्तै मान्छेले कुनै एउटा राजनीतिक दलले बन्द घोषणा गर्यो होइन, कसैले बन्द चलाइदियो गाडी, त्यो त तोडफोड हुन्छ, कसैले गर्दैन होइन, त्यसको क्षतिपूर्ति त पाउँदैन।
ओहो। ओहो।
त्यसैले हामी कहाँ किन कम्पेन्सेसन ल छैन, प्रपर्टी ल छैन। डेमोक्रेसी यो लोकतान्त्रिक गणतन्त्र चल्ने चाहिँ यस्ता लहरू ल्याएर हो होइन।
अँ।
तपाईँको एन्टी डेलिरिक्सन ल छैन हामीसँग। कुनै एउटा सरकारी अधिकारीले काम गर्न चाहेन, अनडोइङ गरो, इन्ट्रेस्ट देखाएन, डिले गरिदियो, काम गरिदिएन होइन, हो त्यसको विरुद्ध कानुन हुन्छ जसलाई एन्टी डेलिरिक्सन ल भन्छौँ हामी।
अँ।
एन्टी डेलिरिक्सन ल यो काम जो अधिकारीले काम गर्नु पर्थ्यो त्यो अधिकारीले काम गरेन भने त्यो दण्डित हुनुपर्छ।
अँ।
डेमोक्रेसीमा त्यस्ता कानुनहरू चाहिन्छ। त्यो कानुनमा त साथीहरू ध्यानै दिँदैनन् त, न रासोपाको ध्यान जान्छ, न एमालेको, न काङ्ग्रेसको, न माओवादीको।
अँ।
यो डेमोक्रेसीलाई फङ्सनल गराउनको लागि आवश्यक कानुनमा त यो संसद आजसम्म लागेकै छैन।
सरकार पनि त दुई तिहाईको जस्तो छ र काम गराएको हिसाबले।
गर्ने त यही हो। हेर्नुहोस्, अझ तपाईँले दुई तिहाई होइन, काङ्ग्रेस र एमाले एउटै दलले यो देशमा अब्सोल्युट मेजोरिटी ल्याएछ भने पनि उहाँहरूले गर्ने यति हो।
अँ। अँ। अँ।
किनकि उहाँहरूले जानेकै पुल बनाउने, रोड बनाउने, अस्पताल खोलेकै छ भन्छन् साथीहरू, तर त्यहाँ अस्पताल खोलियो औषधि छैन भन्ने उहाँहरूलाई थाहा छैन, अस्पताल खोलियो त्यहाँ जाँच्ने डाक्टर छैन भन्ने थाहा छैन, त्यहाँ बिरामी जाँदैन भन्ने थाहा छैन, होइन, उनले खोलेको अस्पतालमा बाख्रा चराउँछन् मान्छेहरूले भन्ने थाहा छैन, स्कुल चलाउने भन्छन्, स्कुल खोलियो विद्यार्थी यहाँ छैनन् भन्ने थाहा छैन, स्कुलको क्वालिटी छैन भन्ने थाहा छैन, कलेज खोल्छन् साथीहरू ठुल्ठुला बिल्डिङ बनाएर कलेजमा पढ्ने विद्यार्थी खोइ त्यो चाहिँ थाहा छैन।
अँ। अँ।
त्यसैले उहाँहरूले जानेको त यही हो, रोड बनाइदिनुहुन्छ, रोड त गाउँ गाउँमा पुगेकै छ कुनै न कुनै रूपमा, तर त्यो रोडमा हिँड्ने मान्छे खोइ, त्यो रोडमा चढ्ने गाडी खोइ, त्यो रोडबाट उपभोक्ताहरूले जो किसानहरूले आम नागरिकले त्यसबाट लिनुपर्ने बेनिफिट खोइ हो, त्यसको विषयमा त उहाँहरूले सोचेकै छैन, सोचाइ नै छैन।
ओहो।
उहाँहरूले जानेको त्यही रोड बनाउने, स्कुल बनाउने,
अथवा भौतिक संरचना देखाइदिने।
यही अस्पताल बनाउने भनेको छ, नभएको पैसा खर्च गरेको छ, मिसयुज गरेको छ, किनकि त्यो प्रत्येक निर्माणमा खान पाइन्छ, तपाईँको कमिसन आउँछ।
ओहो।
त्यसैले तपाईँले नेपाल सरकारले तपाईँले जति पनि निर्माणमा जसले फोकस गर्छ उसले खालि, चाहे त्यो संसद, अब मुख्यमन्त्रीहरूलाई काठमाडौँमा घर बनाइदिएको छ, जरुरत छ, तपाईँ कुन एङ्गलबाट यसको जस्टिफिकेसन देख्नुहुन्छ?
अँ। ओहो। अँ। अँ। जबकि विकेन्द्रीकरणको हामी सङ्घीयता भन्छौँ, विकेन्द्रीकरण भन्छौँ होइन, अरू मान्छे त काठमाडौँ आउनु नपरोस् भन्छौँ, मुख्यमन्त्रीको भवन चाहिँ काठमाडौँमा बनाइदियो।
स्विमिङ पुल सहित छ।
अँ।
मैले त एक ठाउँमा भनेको छु, त्यसो मुख्यमन्त्रीहरूलाई यहाँ एउटा अर्की श्रीमती राख्न लगाऊ, उतापट्टि घरमा अर्को श्रीमती उतापट्टि छँदैछन्, दुई चारवटा यसरी सबैतिर घर बनाइदियो भइगयो भने यसकै निम्ति त घर आएको होला, नभए के जरुरत छ त तपाईँले।
अँ। अह अह
त्यसैले तपाईँले गर्नुपर्ने जुन काम हो त्यो गर्नुपर्ने काममा चाहिँ सरकार कहिले नलाग्ने, नगर्नुपर्ने काममा चाहिँ होइन संसद प्रतिपक्ष लागिरहेका छन्।
अह
जहाँसम्म कुलिङ पिरियडको काम छ, कुरा छ, यसलाई पटक पटक जोड्न खोज्यौँ हामीले।
अह अह अह
कुलिङ पिरियड चाहिँ खास गरिकन तपाईँले यो कुलिङ पिरियड चाहिँ सरकारी नियुक्तिको लागि हो, सरकारले दिने नियुक्ति, ब्युरोक्रेसीलाई नियुक्ति दिनै हुँदैन।
अह
मैले कुनै यो आवेशमा खालि विरोध गर्नको लागि भने होइन।
अह
ब्युरोक्रेसीका साथीहरूलाई जो रिटायर हुन्छन् उनीहरूलाई सरकारी नियुक्ति दिँदाखेरि एउटा उनीहरूको एनर्जी थाकिसकेका हुन्छ, एउटा प्रोजेक्टको उसलाई लिड गर्न दिउँ उसँग त्यो एनर्जी हुँदैन,
अह त्यो इनर्जी सकेर त रिटायर होस् भनेर उमेर तोकेको हो।
एक्ज्याक्टली उसको रिटायरमेन्ट हुन्छ।
अह अह
दोस्रो नम्बरमा तपाईँलाई भन्छु, ब्युरोक्रेसी चाहिँ संसारमा तपाईँको निर्वाचित प्रतिनिधिप्रति रेस्पोन्सिबल नै हुनुपर्छ, नभएदेखि ऊ टिक्दैन त्यहाँ। रेस्पोन्सिबल हुने भने के हो भने ऊ पछाडि लाग्ने मान्छे हो, इलेक्टेड जनप्रतिनिधिको पछाडि, त्यो ल्याप्चे छाप नै जनप्रतिनिधि होस्, त्यस
अह अह नेतृत्व गर्ने होइन, पछाडि लाग्ने हो।
एक्ज्याक्टली उसले डकुमेन्ट मिलाइदिने हो।
अह
हामीले के गर्यौँ, ब्युरोक्रेसीका साथीहरूलाई ठुल्ठुला होइन प्राइड प्रोजेक्टमा प्रमुख बनाएर पठाइदिन्छौँ।
ओ
ए बाबा, त्यो त नसकेरै ऊ कर्मचारी हुन गएको हो,
संवैधानिक नियोग आयोगहरूमा चाहिँ हामीले प्रमुख बनाइदिन्छौँ।
प्रमुख बनाइदिन्छौँ।
अह
ऊ त्यो म प्रमुख हुन सक्दिनँ, म त एउटा निश्चित कानुनभित्र बसेर फङ्सन गरेर होइन महिनावारी खाने मान्छे हुँ भनेर ऊ गएकै त्यही कारणले हो।
न त पोलिटिक्समा आउँथ्यो होला नि त।
ऊ नभए ऊ पोलिटिक्स गर्थ्यो होला, अन्टरप्रेन्योरसिप गर्थ्यो होला, इन्डस्ट्री खोल्थ्यो होला, होइन अरू केही गर्थ्यो नि त ऊ। त्यो त म गर्दिनँ भनेर उसको चरित्र हेर्नुहोस्। तपाईँ सबै चेन्ज गर्न सक्नुहुन्छ तर इन्नेट क्यारेक्टर चेन्ज गर्न सक्नुहुन्न।
अह
त्यो इन्नेट क्यारेक्टर के हो भने तपाईँ यहाँ काठमाडौँमा भाले बाँच्छ, पेकिङमा बाँच्छ बाँच्दैन, न्युयोर्कमा बाँच्छ बाँच्दैन हो, त्यो इन्नेट क्यारेक्टर हो।
बात छ। अह
कुकुर यहाँ पनि भुक्छ, अस्ट्रेलियामा पनि भुक्छ नि, हो, त्यो इन्नेट क्यारेक्टर हो। त्यसलाई तपाईँ बदल्न सक्नुहुन्न। र जोसँग त्यो इन्नेटनेस पछाडि लाग्ने चरित्र छ ती सबै ब्युरोक्रेसीमा जान्छन्, सिभिल सर्भेन्ट हुन्छन्। जनतालाई सेवा गर्छु, अलिकति जनताले दिएको पैसाले म रोजीरोटी चलाउँछु भनेर जाने हो, ब्युरोक्रेसीमा जाने। चरित्रै त्यही हो उनीहरूको, उनीहरूको साइकोलोजी नै त्यही हो। तर हामीले के गर्यौँ, प्रमुख बनाएर पठाइदिन्छौँ। त्यसैले मेरो त आग्रह के छ भने यो डेमोक्रेसी बदनाम हुनबाट जोगाउने हो भने डेमोक्रेसीलाई तपाईँले सोसल क्यापिटलहरूलाई नेतृत्व गर्न दिनुपर्छ। यस्ता जुन प्रोजेक्टहरू छन्, ठुल्ठुला प्रोजेक्टहरू छन्, एम्बेसडरहरू छन् होइन, अथवा सरकारका विभिन्न संवैधानिक निकायहरू छन्, त्यो निकायमा सोसल क्यापिटलहरूलाई पठाउने हो। जस्तै अहिलेको गभर्नरलाई धेरै मान्छेले आलोचना गरे सुन्छु म, ऊ पोलिटिकल मान्छे हो, ऊ चुनाव लडेको मान्छे हो, र इकोनोमिक्स भनेको चाहिँ शुद्ध होइन तपाईँको हिसाब क्यालकुलेसन गरेर स्ट्याटिस्टिकल एनालिसिस गरेर इकोनोमिक्स हुँदैन,
अथवा त्यो टेक्निकल सब्जेक्ट मात्रै होइन।
होइन।
अह
यो सोसियोलोजी पनि हो, यो साइकोलोजी पनि हो। इकोनोमिक्स भनेको है अर्थशास्त्र भनेको मनोविज्ञान पनि हो, समाजशास्त्र पनि हो, इतिहास पनि हो, यो सबैको मिक्सिङ हो, फिलोसफी पनि हो।
अह
त्यसैले हामीले के बुझ्यौँ, अर्थशास्त्र त्यहाँ जाने मान्छे चाहिँ अर्थशास्त्रमा एमए गरेको मान्छे, हिसाब गर्न जान्ने होइन, यसो नाफा घाटा हिसाब गर्न जान्ने मान्छे गएपछि हुन्छ, त्यस्तो होइन। पोलिटिकल फिगर चाहिन्छ। त्यो पोलिटिकल फिगरसँग अनि enough know-how, basic know-how भएपछि अनि उसले त्यो कहाँ इकोनोमिक्स चाहिने उसले हायर गरिहाल्छ नि इकोनोमिस्ट, कहाँनिर सोसियोलोजिस्ट चाहिने, कहाँ साइकोलोजिस्ट चाहिन्छ, कहाँ हिस्ट्रीको, कहाँ जोग्राफीको मान्छे चाहिन्छ, कहाँ म्यानेजमेन्टको चाहिने हो होइन, त्यो कुरो त उसले हेरिहाल्छ नि। त्यसैले हामीले अहिलेको जुन जस्तै गभर्नरको नियुक्ति पोलिटिकल फिल्डबाट भएको छ उहाँ होइन, यो पोलिटिकल फिल्डबाट गएको हुनाले मलाई के लाग्छ भने पिपुलको निडलाई यो मान्छेले बुझेको छ जस्तो लाग्छ मलाई। अब उहाँको काम त हेर्नै बाँकी छ होइन।
छ।
अब एउटा गभर्नरले धेरै ठुलो चेन्ज ल्याउन सक्ने नेपालमा स्थिति पनि छैन छन चाहिँ, तर उसले पिपुललाई बुझेको छ, किनकि निर्वाचनमा त ऊ 20-25 दिन एक महिना त निर्वाचनमा पनि गयो होइन, पिपुललाई बुझेको छ, पिपुलको एक्सपेक्टेसन बुझेको छ, उसले ड्रिम बुझेको छ।
छैन।
त्यसैले हामीले के भन्यौँ भने तिमीले नियुक्ति दिँदाखेरि अलिकति राजनीति हेर्नुहोस्। जापानमा के अभ्यास रहेछ भने, जापानको मैले एउटा लिटरेचर हेर्न मौका पाएको थिएँ, जापानमा चाहिँ तपाईँ केही नियुक्ति सरकारले नियुक्ति दिने ठाउँमा पहिला ट्रेनिङ दिँदो रहेछ। तिमी केमा नियुक्ति लिन चाहने हो, ट्रेनिङ सेन्टरमा जाऊ, ट्रेनिङ लिय अनिखेरि आऊ, केमा जाने हो तिमी।
अब चुनावै लड्न पनि त्यहाँको निर्वाचन आयोगले चुनाव के अरे पढाउँदो रहेछ, 6 महिनासम्म ट्रेनिङ दिँदो रहेछ। अनि उसले विभिन्न विषयहरू पढ्ने भयो नि, त्यहाँ इकोनोमिक्स पढ्ने भयो, हिस्ट्री पढ्ने भयो, जोग्राफी पढ्ने भयो। यता अब विश्वविद्यालयको डिग्री त एक ठाउँमा छँदैछ, त्यही हुनुपर्छ भन्ने जरुरत भएन।
छँदैछ। अह
उसले विश्वविद्यालयको डिग्री लिन नसक्या रहेछ भने पनि चुनाव लड्न त उसको इन्डिभिजुअल राइट हो, ऊ चुनाव त लड्छ हो।
हो।
त्यसो गर्दाखेरि त्यहाँको निर्वाचन आयोगले ट्रेनिङ दिँदो रहेछ 6 महिना, अनि त्यसको सर्टिफिकेट देखाएपछि मात्रै अनि नोमिनेसन गर्न पाइँदो रहेछ, होइन? त्यसैले संसारभरि डेमोक्रेसीलाई चलाउने आफ्ना अभ्यास छन्।
तर नि हाम्रो त यो जुन खालको अविश्वास छ नि नेतृत्वप्रति, यो त फेरि उनीहरूले नै क्रिएट गरे हो नि। आजको दिनमा जुन नेतृत्वमा व्यक्तिहरू छन् अथवा हामी विषय विज्ञताको प्रश्न गर्छौँ, यसमा त दुईटा बहस छन्। जस्तो एउटा बहसमा भनिन्छ नि, एउटा गाउँमा बस्छ, उसले सहयोग गर्छ, लठेप्रै भए पनि उसले काम गर्छ, होइन? अथवा यो शब्द मैले यो अर्थमा प्रयोग गरेँ कि त्यो कसैलाई हियाउन भन्दा पनि ऊ गाउँमा बस्छ, काम गर्छ, उसले साथ सहयोग गरेछ अनि ऊ चुनाव लड्छ, ऊ जित्दाखेरि चाहिँ ऊ विषय विज्ञ भएन भने हामी आलोचना गर्छौँ।
हो हो
तपाईँ समस्याबाट भाग्नुहुन्छ, सहरमा पढ्नुहुन्छ अनि गाउँमा समस्या देखाएर त्यसले काम गरेन भनेर भन्नुहुन्छ भन्ने खालका बहस पनि छन् त। तर यो प्रश्न उठाएको त फेरि हाम्रो राजनीतिक नेतृत्वको क्षमताले नै हो नि, होइन र सर?
हो, म यसो सुन्छु, प्रधानमन्त्री 8 पासे कि 10 पासे, अर्थमन्त्री 8 पासे, होइन?
अँ अँ अँ
यो यस्तो टाइपको क्रिटिसिजम पनि म सुन्छु।
हो
मेरो आग्रह के छ भने तपाईँ पिएचडी गर्नुभयो, एमए गर्नुभयो, एमफिल गर्नुभयो, पिएचडी गर्नुभयो, तर शुद्ध आफ्नो स्वार्थको निम्ति जिन्दगी बिताउनु भयो।
अँ
मेरो श्रीमतीलाई गहना पुग्छ कि पुग्दैन, मेरो छोराछोरीको सेक्युरिटी कहाँ हुन्छ भनेर त्यो 8 पाछेको पछाडि लाग्ने पिएचडी ठिक कि? अनि त्यो जनताको बिचमा सधैँ जाने, नमस्कार पनि उही गर्छ, दुःख सुखमा गर्छ गर्दैन तर सहभागी हुन्छ, त्यो 8 पासे ठिक भयो कि यो पिएचडी गरेर चाहिँ ठिक भयो त?
सहभागी हुन्छ, देखिन्छ।
त्यसो भए त्यसैले यो मान्छेलाई डिफेम गर्ने किसिमले जुन यो टाइपको जुन हामी गाली बहसै गलत छ, एक्ज्याक्टली यो एप्रोच नै गलत छ।
बहसै गलत भयो हाम्रो। अँ
तपाईँ पिएचडी गर्नुभयो, जनताको बिचमा जानुहोस् न, जनताको बिचमा जानुहोस्, जनताका इच्छा के छन्, एक्सपेक्टेसन। हामी पनि जनता हो नि, प्रत्येक नागरिकका हाम्रा एक्सपेक्टेसन जेनरल छैनन् र।
अँ
तपाईँ मेरा आज हामी दुईजना बसिराखेका छौँ यो कोठामा, तपाईँको र मेरो भनाइ पनि जेनरलाइज्ड फिलिङहरू आम नेपाली जनताको फिलिङसँग हामी कहाँ फरक छौँ त?
अँ हो अँ
हाम्रो पनि त मिल्छ नि, होइन? तर पढाएको छु भनेर सुकी टाई मात्रै लाउने, सितै पाए खान खोज्ने, होइन?
अँ अँ
काम नगरिकन खान पाएदेखि चाहिँ त्यो एकदम त्यसलाई सक्सेसफुल इन्डिभिजुअल भनेर मान्ने, होइन?
मान्ने मान्ने अँ
काम गर्नु पर्यो भने भाग्ने, लुटेर खान पाए ठिक भन्ने, होइन? कहाँ मैले त यत्रो पढाएको छु, म त कहाँ काम गर्छु भनेर त्यो तरिका, त्यो 8 पासे नै त हुन्छ नि त जनताको। त्यस्तो अवस्थामा त उसको फ्रेन्ड त त्यही भयो नि त, त्यो अरू छोडेर।
सबै थोक छोडेर। अँ
त्यसैले यो 8 कक्षा पास 10 कक्षा पास भन्ने कुरो पनि मेरो विचारमा राजनीतिमा प्रधान होइन। प्रधान के हो भने तपाईँले जनतासँग तपाईँको लिङ्क खोइ, तपाईँ सुटेट बुटेट भएर होइन, तपाईँ एसीवाला घर छोड्न सक्नुहुन्न, सुटेट बुटेट भएर काठमाडौँ सहरका होइन सुविधाहरू छोड्न सक्नुहुन्न, अनि गाउँ गाउँको जनताको ट्रान्सफर्मेसनका एजेन्डा काठमाडौँमा बसेर उठाएर मात्रै हुन्छ र? जनतासँग तपाईँ जस्तै अहिले उहुको अलिकति सब्सिडिज दिने गरेको थियो, गभर्मेन्टले हटाइदियो, होइन?
अँ
मेरो भनाइ के हो भने म सब्सिडिजको विरोधी हुँ। सरकारले हटाएकोमा मेरो आपत्ति होइन, मैले समर्थन गरेको छु। सब्सिडिज हटाउने नै चिज हो यो, किनभने सब्सिडिजले उनका कार्यकर्ता पालिन्थे, होइन? उहुको सब्सिडिज गभर्मेन्टले हटाइदियो अहिले बजेट पुग्दैन भनेर।
अँ
यसमा मेरो आपत्ति होइन। आपत्ति के हो भने सब्सिडिज हटाइदिएपछि तिमीले मल फ्री गरिदेऊ न त, जनताले मल किनेर आफै हाल्छन्।
हो
ल तिमीले 70 रुपियाँ एक क्विन्टलमा दिन्थ्यौ, होइन, उसलाई किसानलाई दिन्थ्यौ, त्यो 70 रुपियाँ तिमीले नदेऊ फरक परेन, तर तिमीले चाहिने टाइममा मल देऊ,
उपलब्धता चाहिँ गराइदेऊ।
उपलब्धता गराइदेऊ। त्यसको निम्ति मल त गभर्मेन्टले मात्रै लिन्छ, अनि लाइसेन्स ओपन गरिदेऊ न त। त्यसो भए खुल्ला लाइसेन्स हो भने त सबैले मल ल्याउँछन्, होइन, सबैले मल ल्याउँछन्।
अँ
अनि तपाईँले इन्कम ट्याक्स नलगाइदेऊ, प्रपर्टी ट्याक्स नलगाइदेऊ किसानहरूलाई, होइन, किसानको उत्पादनमा काहीँ पनि ट्याक्स नलगाइदेऊ, विभिन्न जो तिमी 10 किसिमको ट्याक्स लगाउँछौ उसको उत्पादनमा, त्यो ट्याक्स नलगाइदेऊ, तिम्रो पैसा कसले माग्छ र?
अँ अँ
70 रुपियाँ नदिएर फरक पर्दैन, तर पिपुललाई तिमीले दिन सक्ने सुविधा, इरिगेसन तिमी दिँदैनौ, गभर्मेन्टले सिँचाइ दिँदैन, मल दिँदैन, उसले अलिकति उत्पादन गरेर ठाउँ ठाउँमा ट्याक्स लगाइदिन्छ, ठाउँ ठाउँमा ब्यारियर छ, उसले मार्केट खोजिदिँदैन, फार्मर्स मार्केट छैन, किसानलाई एजुकेट गर्दैन।
अँ
किसानको स्कुल तपाईँले सुन्नु भएको छ? यत्रो 60% जनता आज पनि किसानी कर्ममा छन्। किसानको स्कुल कहीँ छ?
किसानलाई स्कुल बनाइदेऊ न, बेलुका बेलुका उनीहरू ट्युसन पढ्छन् नि। किसानको स्कुल हुने हो भने होइन, छिटो गाई बाख्रा कसरी पाल्ने,
पाल्ने कसरी गर्ने, एन्टिबायोटिक कसरी प्रयोग गर्ने होला, विषादी के प्रयोग गर्ने।
एक्ज्याक्टली के प्रयोग गर्ने, यो सबै त स्कुलबाट सिक्थ्यो नि त होइन। यत्रो हामीसँग कृषि क्याम्पसहरू छन्, यो कृषि क्याम्पसका प्रोफेसरहरू जान्थे त्यहाँ होइन।
ओहो। अह।
खालि हाम्रो त के भयो भने जम्मै टेक्निकल, सबै टेबलमा बस्ने, भाषण, नेताको भाषण सुन्ने, पेपर वर्क गर्ने, टेक्निकल मान्छेले पेपर वर्क गर्ने हो, ऊ त फिल्डमा जाने हो।
पेपर वर्क गर्ने।
किसान त्यो त्यो कृषि पेसा पढेको मान्छेले किसानलाई सपोर्ट गर्नु पर्दैन। तपाईँले बिल यो प्रो एग्रिकल्चर बिल खोइ हामीसँग, तपाईँ कहाँ छ? किसानले दुध बेच्छ, सरकारले पैसा दिँदैन यहाँ त। अचम्म यो
अब यो नि सर, यो ठ्याक्कै अब यसमा पनि आएर प्रश्न चाहिँ के जोडिँदो रहेछ भने त्यो 8 पासे पिएचडी वालाको कुरा छोडिदिउँ, त्यो एउटा जो परिवर्तन गर्छु भनेर व्यवस्था विरुद्ध लडेर हिँड्यो त्यो 8 पासे भयो।
हो
जो आफूलाई जागिर नखाइकन बाँच्न पनि सक्दिनँ भन्ने त्यो कन्फिडेन्ट थिएन, त्यो सचिव भयो।
एकदम
तर त्यो सचिवमाथिको लगाम त फेरि 8 पासेले अथवा त्यो कमजोर भन्नेकाले स्थापित गर्न त सकेन नि होइन हाम्रो राजनीतिक नेतृत्वले।
त्यो चाहिँ स्वाभाविकै हो, किनकि पढेका मान्छे त छैनन् होइन।
अह
यो ब्युरोक्रेसी भने बाठो ब्युरोक्रेसी हो अहिलेको ब्युरोक्रेसी होइन।
अह
यो बाठो ब्युरोक्रेसीलाई तह लगाउनलाई शिक्षकभन्दा विद्यार्थी नै बढी ओभर ट्यालेन्ट भइदियो भने त्यो शिक्षकले त्यहाँ त पढाउन सक्छ र?
अह
सक्दैन नि। त्यसैले त्यसको निम्ति शिक्षकहरूले हिडन लेबर असाध्यै धेरै गर्नुपर्छ, उसले धेरै मटेरियल रिसर्च गर्नुपर्छ, उसले सिकेर अनिखेरि क्लासमा जाँदाखेरि चाहिँ त्यो शिक्षक बोनाफाइड टिचरको रूपमा हुन्छ।
सिक्नु पर्यो आफूले पनि। अह
हाम्रो प्रब्लम पनि त्यो, शिक्षकहरू हाम्रा पढ्दैनन् नि कहिले, हाम्रो सिस्टमले पढ्न नदिएको टिचरलाई, फेरि त्यसलाई सिस्टमलाई सुधार गर्ने भने हाम्रा टिचर एकदम लेबरियस पनि हुन्थे।
अह अह अह
त्यसैले हामीले 8 पासे मन्त्री छ होइन, एमए पास, एमफिल, पिएचडी गरेको चाहिँ सचिव छ, कर्मचारी छ, उसले त आफ्नो स्वार्थमा हेर्नुहोस्। नेपालको ब्युरोक्रेसी चाहिँ अब एडमिनिस्ट्रेटिभ ब्युरोक्रेसी हो यो। मैले के भन्दै आएको छु भने यो एडमिनिस्ट्रेटिभ ब्युरोक्रेसीलाई 16औं शताब्दीतिरको ब्युरोक्रेसी हो हाम्रो यो होइन। एडमिनिस्ट्रेटिभ ब्युरोक्रेसी हेनरी फाउल भन्ने एकजना पश्चिमाले तयार गरेको ब्युरोक्रेटिक मोडल हो अहिले हाम्रो होइन।
अथवा आफूलाई शासक ठान्ने
उनीहरूले भन्छन् त ब्युरोक्रेसीले नेपालमा भन्छ त, थाई सरकार भनेर उसले त भनेकै छ नि।
भन्छ।
अनि काङ्ग्रेस र एमालेका नेताले पनि त्यही भन्छन्, थाई सरकार हो यो भनेर भन्छन्।
अह अनि स्थायी सरकारलाई किन टेर्ने होइन, मौसमी सरकारलाई किन टेर्ने?
किन टेर्ने? अचम्म लाग्छ मलाई यो एडमिनिस्ट्रेटिभ ब्युरोक्रेसी जो 400, 500, 600 वर्ष पुरानो मोडल हो, यसलाई कमसेकम हामीले उहिले यसलाई पब्लिक एडमिनिस्ट्रेसनमा बदल्नु पर्थ्यो। पब्लिक एडमिनिस्ट्रेसन भनेपछि पिपुलप्रति ओरिएन्टेड हुन्थ्यो, पिपुल ओरिएन्टेड हुन्थ्यो त्यो ब्युरोक्रेसी। एडमिनिस्ट्रेटिभ ब्युरोक्रेसी चाहिँ आफ्नो लागि हेर्छ उसले, उसको चरित्रै त्यही हो।
राष्ट्र सेवक होइन, राष्ट्र शासक।
एक्ज्याक्टली उसले आफ्नो यो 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 मोडल, यो ब्युरोक्रेसी जुन आज हामीसँग छ त्यो कसैलाई दोष होइन, त्यो ब्युरोक्रेसीको मान्छेलाई मैले दोष लगाएको होइन, यो नीति नै उसको ऊ केन्द्रित छ, त्यसले ब्युरोक्रेसीलाई मात्रै हेर्छ, उसका मेम्बरलाई हेर्छ, उसको कम्युनिटीलाई हेर्छ, ब्युरोक्रेसीको कम्युनिटीलाई उसले हेर्छ। जति पनि नियम छन् त्यो ऊ फोकस छ, ब्युरोक्रेसीको फोकस छ, कर्मचारी तन्त्र भने हो यो यही हो
त्यही भएर समितिबाट पास भइसक्दा पनि उनीहरू कुलिङ पिरियड हटाउन सफल हुन खोज्छन्।
एक्ज्याक्टली होइन। अहिले त सबै त ब्युरोक्रेसीकै लागि हो। अहिले जुन बजेट छ त्यो कसको, कुन चाहिँ जनताले पाउँछ? यो ब्युरोक्रेसीले खाने त हो नि, तलबलाई लेगलाइज गराइदिएको यो अरू के छ र होइन। उनीहरूले अलिअलि नेताहरूले तलब भत्ता खान्छन्, अलिअलि गाडी किन्छन् होइन, अनि यसो उपचार गर्ने खर्च सर्च निकाल्छन्, पेन्सन र भत्ता हो होइन।
अझ पेन्सन र भत्तामै बढी प्रयोग हुन्छ।
60% रकम त शुद्ध कर्मचारीलाई जान्छ, अनि कसको निम्ति बजेट हो त यो?
अब यो सर हामी कार्यक्रम अन्त्यतिर हुँदै गर्दा यो विषय बडो गजब आइरहेको थियो, तर मैले अलिकति तपाईँसँग यो पनि बुझ्न खोजिहालेको, जस्तो आर्थिक सुशासनका कुरा छन् नि, एकदमै तल्लो स्तरमा देखिएको छ।
हजुर हजुर हजुर
अब महालेखा परीक्षकको कार्यालय हेर्ने हो भने स्थानीय तहमा त यो व्यापक छ, जसले चाहिँ बालेन्द्र शाह, हर्क साङपाङ जस्ता व्यक्तिहरूलाई पनि छोडेको छैन। यो अवस्था किन आयो?
हेर्नुहोस्, म पहिला नीतिको कुरा गरिदिन्छु है त।
अह
अडिटर जेनरलको अफिस भने सरकारी निकाय हो यो, त्यहाँ सरकारले नियुक्ति गरे मान्छे जान्छ र बाँकी कर्मचारी उसले लिएर आउँछ, सरकारी कर्मचारी हो।
अह अह अह
एउटा सरकारी निकायले गरेको भ्रष्टाचार अर्को सरकारी निकायले हेर्न सक्दैन। यो नै भ्रष्टाचारको एउटा, त्यो भ्रष्टाचारलाई लेगलाइज गर्ने संस्था हो यो अडिटर जेनरल भनेको।
अह
त्यसैले यो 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 संस्था राख्नै हुँदैन। तिनले गर्यो, जस्तै गृह मन्त्रालयले गरेको खर्च इन्डिपेन्डेन्ट अडिटरले अडिट गर्ने हो।
अह
जति पनि खर्च हुन्छ गभर्मेन्टले गर्ने, त्यो खर्च सरकारको अर्को निकायले गर्ने बित्तिकै उसले प्रोटेक्सन गरिहाल्छ नि, साथीले साथीलाई प्रोटेक्सन हुन्छ त्यहाँ।
त्यसलाई लेगलाइज गराउने काम हो अडिटर जेनरलको काम त, होइन? त्यसैले पहिलो कुरो अडिटर जेनरलको यो जुन कन्सेप्ट हामीले लिएर आयौँ त्यो कन्सेप्टले ब्युरोक्रेसीलाई जोगाउनको लागि ल्याएको कन्सेप्ट हो, त्यो नेताहरूलाई जोगाउनको लागि ल्याएको कन्सेप्ट हो, लिडर्सहरूलाई। यो कन्सेप्ट खराब छ। त्यसैले मैले त के भनेको छु भने अडिटर जेनरलको अफिस कुनै कुनै भन्नको लागि भनेको यो अफिस नीतिगत रूपमै गलत छ, यो काम छैन, यो हटाउनुपर्छ। त्यो मात्रै होइन, तपाईँको अर्को यो महान्यायाधिवक्ताको कार्यालय, त्यसले गभर्मेन्टका मान्छेलाई जोगाउने मात्रै काम गर्छ, सरकारको डिफेन्ड गर्छ उसले। सरकारका मान्छेले अथवा दलका राजनीतिक दलका नेताहरूलाई जोगाउने काम चाहिँ कानुनी रूपमा तपाईँको अटर्नी जेनरलको अफिसले गर्छ। त्यसैले मैले के भनेको छु भने यो अटर्नी जेनरलको अफिस पनि हटाउनुपर्छ, किनभने त्यो अब कानुनी सेवा चाहिँ कसले दिन्छ त भन्दा इन्डिपेन्डेन्ट लयरहरूले दिन्छन्। कालो कोट लाउने त कोठै पछि छन् नि त हामीसँग बसे, यत्रो कलेज
छन्। पुलिसले अनुसन्धान गर्छ, मुद्दा उनीहरूले लड्छ।
मुद्दा उनीहरूले लड्छन्, सरकारवादी पनि उनीहरूले लड्छन्, लड्ने मान्छे छँदैछन् नि।
प्रक्रियासम्म त प्रहरीले अनुसन्धानले पुर्याइहाल्छ।
तर तपाईँलाई म एउटा आजै हो कि हिजो मैले कता एउटा पत्रिकामा हेरेको थिएँ, 4 चोटि कि 5 चोटिसम्म तपाईँ त्यो इँटा भट्टामा मान्छे पुर्ने होइन सांसदको त अटर्नी जेनरलले सार्या रहेछ भनेर मैले आज कि हिजो कुनै एउटा पत्रिका मैले हेरेको थिएँ त होइन।
पेशी नै ओहो आज आइरहेको थियो।
भनेपछि यो कुरै गलत छ। र अर्को कुरो म तपाईँलाई भन्छु, अटर्नी जेनरलले रिपोर्ट बनाउने हो, ऊ चाहिँ के अरे त्यो एक्सन लिने निकाय त होइन, एक्सन पनि लिन सक्दैन। उसले त्यो रिपोर्ट कसलाई पेस गर्छ? राष्ट्रपतिलाई पेस गर्छ। राष्ट्रपतिले संसदमा प्रधानमन्त्रीलाई फिर्ता दिनुहुन्छ, प्रधानमन्त्रीले के गर्नुहुन्छ? थन्काइदिनुहुन्छ। अनि यो यत्रो हेर्नुहोस् तलब भत्ता यो यति खान्छन् साथीहरूले, अटर्नी जेनरलको अफिस भनौँ, अडिटर जेनरलको अफिस भनौँ, प्लानिङ कमिसनको अफिस भनौँ। अब प्लानिङ कमिसन अहिले साथीहरू 21औँ शताब्दीमा होइन, 16औँ शताब्दीको तपाईँको 16औँ त नभनौँ, यो प्लानिङको कन्सेप्ट त रुसबाट आएको हो होइन, लेनिनको अक्टोबर रिभोल्युसन पछाडि प्लानिङको कन्सेप्ट आएको हो होइन, त्यही भारतले नकल गर्यो होइन, जवाहरलाल नेहरूहरूले समाजवादी चिन्तन, रुसको समाजवादी चिन्तन लिएर आए र त्यही कुरो नेपालमा आयो।
नेपालले ल्यायो।
महेन्द्र लगायतका होइन त्यतिखेरका रुलरहरूले यसलाई लिएर आए। काङ्ग्रेस, एमाले, माओवादी, महेन्द्र, यसमा केही फरक छैन, सबै they all are controlled इकोनोमीको पक्षका मान्छेहरू हुन्। राजा महेन्द्र, तत्कालीन राजा महेन्द्र, बीपी, पुष्पलाल, जो जो भन्नुहुन्छ त्यतिखेरको राजनीति, त्यसलाई अहिले सबैले कन्टिन्यू गरेका छन्। त्यसैले यो प्लानिङ कमिसन अहिले संसारबाट कहीँ पनि प्लानिङ कमिसन तपाईँको जहाँ मिलिट्री रुल छ त्यो बाहेक मिलिट्री रुल र कम चिनले त छोडिसक्यो, प्लानिङ कमिसन चिनमा छैन, भारतमा उहिले डिसमेन्टल गरिदियो मोदीले
तर यो महालेखाको कुरालाई त हेर्ने हो भने त त्यो प्रतिवेदनका कारणले धेरै कुराहरू बाहिर आउँछन् नि, जस्तो आजको दिनमा स्थानीय तहमा भएको आर्थिक अनियमितताको पाटो त यसैले बाहिर ल्यायो हो नि फेरि, होइन?
हो, उसले रिपोर्टले तयार गर्छ, रिपोर्ट तयार गर्छ होइन, तर रिपोर्ट तयार गरेर के गर्छ उसले राष्ट्रपतिलाई दिन्छ। त हामीले यहाँ अब
अथवा परिणाम के दिन्छ भन्ने तपाईँको प्रश्न रह्यो। तर त्यसो भन्दै गर्दा पोलिटिकल्ली चाहिँ नेतृत्वमा रहनेहरूलाई त सोसल अडिटको एउटा आधार चाहिँ हुँदो रहेछ।
एक्ज्याक्टली हो अब यसलाई के गरौँ भने यत्रो खर्च गरेर एउटा खालि रिपोर्ट तयार गर्ने मात्र संस्था राख्नुभन्दा यसलाई डिसमेन्टल गरिदिने होइन, अनि इन्डिपेन्डेन्ट अडिटर, भ्रष्टाचार गरेको ट्याक्क पुलिसले एन्टी फ्रड बिल चाहिन्छ हामीसँग।
हो,
फ्रडको केसहरू हेर्नु संसारमा त्यो त कारवाहीमा लाने हो, देखाएर तपाईँ के गर्नुहुन्छ?
अथवा त्यसलाई देखाउने होइन, कारवाहीमा लाने।
भ्रष्टाचार गरेछ, त्यहाँ खाएको खाइछ, मान्छेले खाएको खाइछ होइन, तपाईँले लुट्या लुटै छ।
अलिअलि बेरुजु लाज भएर फिर्ता गर्ला अलिअलि सक्ने जति, त्यसपछि त बहसै सक्।
अहिले बेरुजु हेर्नुहोस् त कति भइसक्यो तपाईँको।
स्थानीय तहमा त झन् त्यो चाहिँ व्यापकै त्यो देखिरहेको छ।
नेपालको टोटल बजेटभन्दा बेरुजु बढी भइसक्यो। स्थानीय निकायमा त्यत्तिकै बेसी छ होइन, यो प्रोभिन्सियल लेभलमा छ, माथि फेडरल गभर्मेन्टमा छ, बेरुजु कहाँ छैन? किनभने बेरुजु किन यति बढी भयो त भन्दाखेरि यहाँ कारवाही गर्ने निकाय नै छैन। अख्तियार आफ्नै मान्छे राखेको छ साथीहरूले होइन, ऊ यसो कहिले कहिले टोक्न जान्छ मान्छेलाई होइन, कहिले भिक्टिम गराउँछ होइन, कहिले कहिले ब्रुक्क उफ्रिन्छ प्रधानमन्त्रीको निर्देशनमा होइन।
मौका मिलेर।
अब पुलिसलाई त तपाईँले एउटा ठ्याक्कै साइडमा राखेर होइन उहाँले खाएको देखिँदैन भनेर भन्ने गराउनु नै भएको छ, उदाहरण छँदैछन्।
ओहो, छन् उदाहरण है।
अनि तपाईँले कसलाई छोड्नु भएको छ र? हरेक अङ्ग तपाईँले प्यारालाइज गराइदिनु भएको छ, टक्सिक गराइदिनु भएको छ, विषालु बनाइदिनु भएको छ। त्यो विषले बेला बेलामा टोक्छ, त्यहाँ असल मान्छे पनि भिक्टिम हुन सक्छ होइन।
हामी यति आशा गरौँ त्यो विष चाहिँ व्यवस्थै माथि चाहिँ नलागोस्।
एकदम एकदम। तर यो विषै विषले भरिएका मान्छेहरू हो भने त विषले त हेर्नुहोस्, रिसले चाहिँ मान्छे आफै खाने त हो नि होइन। तपाईँ समाज नै टोटल तपाईँले इन्टोक्सिकेट पारिदिनु भने होइन, इन्डिभिजुअल त कहाँ लाइभ गर्न होइन, इनोसेन्ट पिपुल त बाँच्न सक्दैन नि होइन। त्यसैले समाज चाहिँ विषालु समाजमा परिणत हुन्छ। त्यसैले यो बडो गाह्रो छ कि हामी डिबेट गर्दाखेरि पनि सही डिरेक्सनमा छैनौँ, हामी छलफल पनि सही दिशामा छलफल उठाउँदैनौँ होइन। डेमोक्रेटिक भ्यालु यो फङ्सन गर्ने यो सबभन्दा संसारको सबभन्दा उत्तम व्यवस्था हो यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र। कुलशेखरजी, कुलचन्द्रजी, यो सबभन्दा राम्रो व्यवस्था हो आजसम्म संसारमा भएका व्यवस्थाहरूमध्ये। अब यो हाम्रो अभ्यास होइन फेरि है, तर हाम्रो अभ्यास हामी सिक्नै चाहँदैनौँ।
हामी सिक्न पनि चाहँदैनौँ।
यो चाहिँ चल्ने, यो चल्ने म दुई तिनवटा यसो हेर्छु। यो जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, यो गणतन्त्र चल्ने चाहिँ आदम स्मिथको इकोनोमिक फ्रिडमबाट चल्ने हो, जन लकको तपाईँको लिबर्टीबाट चल्ने हो यो व्यवस्था है।
सेल्फ भ्यालुको चाहिँ कुरा भयो होइन, अनि चाहिँ
एक्ज्याक्टली होइन, तपाईँ माल्थसको पपुलेसन थ्योरीबाट चल्ने व्यवस्था हो यो। यो व्यवस्थाले ती सिद्धान्तहरू लिनुपर्छ होइन। तपाईँको प्लेटोको आइडियल स्टेटबाट चल्ने हो यो व्यवस्था चल्नलाई। ती हाम्रा मान्छे होइनन्, ती पश्चिमाहरू हुन् र यो गणतान्त्रिक व्यवस्था पनि पश्चिमको अभ्यासमा आएको व्यवस्था हो।
नै हो
हामी कहाँ त जहिले पनि राजतन्त्रै थियो नि, कहिले गोपाल वंश थियो, कहिले लिच्छवी थियो, कहिले शाह थियो।
थियो। हो।
हाम्रा डाइनास्टीहरू त यसरी चेन्ज भएका हुन्। त्यसैले हामी नेपालीहरू चाहिँ राजतन्त्रमा अभ्यस्त भयौँ, तर व्यवस्था चाहिँ पश्चिमाहरूको ल्यायौँ। अब यहाँ नमिल्या कुरो के छ भने तपाईँलाई म साँचो कुरो गर्छु, व्यवस्था पश्चिमाको आयो अनि चलाउने चाहिँ को छौँ त हामी भन्दाखेरि कार्ल मार्क्सको दास क्यापिटल पढेका साथीहरू छन् यो व्यवस्था चलाउने, जो कार्ल मार्क्स यो व्यवस्थाको विरोधी हो। कार्ल मार्क्सले फेडरल डेमोक्रेटिक रिपब्लिक सिस्टमको उहाँ कम्प्लिट एगेन्स्टमा जाने मान्छे हो। उहाँको किताब
अथवा कार्ल मार्क्सका चेलाहरूले संसदीय व्यवस्था चलाइरहेछन्, पुँजीवादी मान्छेहरू त्यसको दास भएर काम गरिरहेका छन् र काङ्ग्रेस जस्ता शक्तिहरूले पनि खुल्ला बजार अर्थनीतिलाई चाहिँ मन खोलेर स्वीकार्न सकेका छैनन्।
यहाँ सुन्नु न, कार्ल मार्क्सको सिद्धान्त पढ्ने साथीहरू माथि छन्, माओसेतुङ पनि यो लोकतान्त्रिक गणतन्त्रको विरोधी मान्छे हुन्।
ती पनि कुदिरहेछन् यहाँ।
यहाँ माओसेतुङ माओवादी साथीहरू माओवाद नै भनेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र म चलाउँछु भनेर भन्छन् है। दुई किसिमका साथी भए। बीपीका उपन्यास पढेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र चलाउँछु भन्ने काङ्ग्रेस यहाँ छँदैछ, दौडिराखेको छ ऊ पनि होइन। म छक्क पर्छु, लोकतान्त्रिक गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र चलाउनको लागि थ्योरी आइरहेछ उतापट्टिबाट। उताको थ्योरी चाहिँ एडम स्मिथको इकोनोमिक लिबरलिजम हेर्दै हेर्दैनन्, लिबरल इकोनोमी, इकोनोमिक फ्रिडम हेर्दै हेर्दैनन्, जन लकेको इन्डिभिजुअल लिबर्टी हेर्दै हेर्दैनन्। यो लोकतान्त्रिक गणतन्त्र भनेको त इन्डिभिजुअललाई तपाईँ कहीँ रेस्ट्रिक्ट गर्न पाउनुहुन्न।
ओहो,
यो त इन्फिनिटिभ हो। तपाईँ सम्पत्ति कति कमाउन सक्नुहुन्छ कमाउनुहोस्, ज्ञान कति आर्जन गर्नुहुन्छ आर्जन गर्नुहोस्, कति प्रोडक्सन गर्नुहुन्छ गर्नुहोस्, कुनै सिलिङ नभएको व्यवस्था हो यो। तर साथीहरू त्यो जन लक पढ्दै पढ्दैनन्। माल्थसको थियोरीमा जानुपर्ने सिद्धान्त जनसङ्ख्यामा यहाँ 20 वर्षमा बिहे गर्ने कि एउटा जन्माउने कि दुईवटा जन्माउने, बिहे गर्नुहुन्छ हुँदैन भनेर छलफल गरेर बस्छन्। यो डेमोक्रेसीले त्यसो भन्दैन। यो डेमोक्रेसीले त फ्रिडम देऊ, बिहे गर्ने नगर्ने, कति वर्षमा गर्ने, कतिवटा बच्चा जन्माउने, त्यो त इन्डिभिजुअलको विषय हो। कुन धर्म मान्ने कुन धर्म नमान्ने, धर्म मान्ने कि नमान्ने, एथेइस्ट बस्ने कि, त्यो इन्डिभिजुअलको फ्रिडमको कुरा हो भन्ने व्यवस्था हो यो। हामी कहाँ कन्ट्राडिक्ट भएकै यही हो कुलचन्द्रजी।
जसले समस्या सिर्जना गरेको छ।
व्यवस्था एक किसिमको भयो होइन, साथीहरू बीपीको सुम्निमा पढेर यहाँ काखी च्यापेर गणतन्त्र चलाउन खोज्छन्, लोकतान्त्रिक गणतन्त्र। कार्ल मार्क्सको दास क्यापिटल, रेड बुक माओसेतुङको पढेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र चलाउनु कन्ट्राडिक्ट भयो। यो व्यवस्था यो एकदमै मिलेको छैन, नमिलेको कुरो नै यो हो।
जसले समस्या सिर्जना गरिरहेको।
एकदमै यसले समस्या सिर्जना गरेको छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धन्यवाद।
धेरै धन्यवाद, नमस्कार।
दर्शकवृन्द, यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।